यति बेला ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 4 को पिप्लेटारी खेतमा आएका छौँ। पिप्लेटारी होइन त खेत त? हो, पिप्लेटारी। यहाँ खाजा खाने बेला भएको छ। यहाँ बिटा लगाउँदै हुनुहुन्छ उहाँहरूले, धान झार्दै हुनुहुन्छ यतापट्टि। यो पुरै खेत चाहिँ निकै ठुलो छ, सम्म छ होइन। यो वरपर पिप्लेटारी त यहाँ कति जति धान उत्पादन हुन्छ यहाँ? धेरै हुन्छ होला है? 500 मुरी, त्योभन्दा नि बढी हुँदो होला। यो त निकै ठुलो ठुलै छ नि, त्यही त, निकै ठुलो छ। तपाईँहरूको यो उसमा चाहिँ कति हुन्छ यो खेतमा चाहिँ?
यसमा त चाहिँ 14-15।
ए, 14-15 मुरी। ल त उहाँहरूले खाजा खाएको पनि देखाउने छु, अनि त्यस पछाडि यहाँ बिटा लगाएको पनि म देखाउने छु। पक्कै पनि चाम्रे देख्नु भएको छ कि छैन? यहाँ चाम्रे खाँदै हुनुहुन्छ। धेरै पुरानो खाजा हो यो चाहिँ होइन? होइन, दुःख नगर्नु भएको भए हुन्थ्यो अब। चाम्रे मैले लिएको छु यहाँ। चाम्रे मिठो छ दाइ? मिठो छ होइन? ल गजब गजब। त्यही त, चाम्रे यो पुरानो खाजा हो नि होइन? यो आलु र चाम्रे, आलुको चना र के भन्छ चाना?
इस्कुसको चना र आलुको चना।
ए, आलु र इस्कुसको चना। अनि
अलिकति खाइदिनु।
घर चाहिँ कहाँ कहाँ हो तपाईँहरूको? ए सानीटार हो सबैजनाको। ए त्यही सानीटार हो। ए ल, यो चाम्रे चाहिँ कसरी बनाइन्छ भनिदिनु त? चाम्रे कसरी बनाइन्छ भनिदिनु त?
चाम्रे यसमा चाहिँ अलिकति घिउ राखिन्छ।
हजुर।
अनि त्यसमा मेथी राखिन्छ।
हजुर।
अनि त्यहाँपछि चामल हालिन्छ।
पानीमा
एकछिन चलाएर अनिखेर पानी भुटेर पानी
पानी, ए पानी हाल्ने त्यस पछाडि। ए त्यही त। अनि बेसार पनि हाल्नै पर्यो होइन? चाम्रे पहेँलो भएन भने चाहिँ चाम्रे भएन होइन?
अनि यसमा चिनी राख्नु पर्यो गुलियोको लागि।
हजुर। ए गुलियोको लागि चिनी पनि राख्नै पर्यो, अनिवार्य नै हो।
चिनी राख्नु
ए त्यही त, पहिलेको त नि खुब प्रचलित हो नि, अहिले चाहिँ अलिक हट्दै गएको रहेछ किन?
अहिले चाहिँ अलिक पछि पछि अब मान्छेले अब यस्तो नखाने, त्यो पुरी खाने भन्न थाले।
ए हजुर।
अनि चाउचाउ थुक्पा यस्तै यस्तै खान थालेपछि यो हट्दै हट्दै गएको।
ए त्यही त, त्यही त। एकदमै यो उसको लागि त, स्वास्थ्यको लागि त एकदम राम्रो हो नि है चाम्रे। त्यो ब्रोइलर कुखुरा भन्दा त यो इस्कुसको चना कति राम्रो राम्रो नि। हजुर।
यो त स्पेसल हुन्छ।
हो। ल, खाना पनि खाइसक्नुभयो, चाम्रे पनि खाइसक्नुभयो उहाँहरूले। अब एकछिनमा अब यहाँ बिटा लगाउने कार्यक्रम छ होइन? ए कति तपाईँहरूले कति भयो, हिजोदेखि नै लगाउनु भएको कि आज मात्रै? ए आजैबाट। ए आजैबाट। लाठे धेर हुनुहुन्छ नि तपाईँहरू, त्यही भएर हो। कति मुरी गह्रो छ यो?
यो अब 9 पातीको बिउ हो।
9 पाथीको बिउ हो? ए 16 मुरी जति झर्छ।
15-16 मुरी हुन्छ।
त्यही त। ल ल, राम्रो। त्यही त। खाजा अहिले के खाजा के के अहिले चाहिँ अब खेतालाहरूलाई दिने चलन छ आजभोलि? अब यो चाम्रे त अब लगभग हराउँदै गयो होइन, आलु इस्कुसको यो चनाहरू होइन, चानाहरू।
अनि यही थुक्पा चाउचाउ।
ए थुक्पा चाउचाउ। ए चाउचाउ चिउराहरू है?
चिउरा, दालमोट यस्तै यस्तै।
ए
तरकारी सबै कुरा हुन्छ नि, किन
छासे मिसी हुन्छ। ए
नभ्याएर सधैँ पुरी तरकारी ल्याउँथेँ, आज चाहिँ।
ए पुरी तरकारी पनि ल्याउनुहुन्थ्यो? ए त्यही त। यो चाहिँ अलिक छिटो होला नि होइन पकाउनलाई?
छिटो सजिलो
हो। ए स्वास्थ्यको हिसाबले पनि राम्रो भयो, अब अडिलो पनि भयो होला नि होइन? त्यही त। हो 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 नि, यो त हाम्रो पुरानो खाजा हो नि त होइन? अब पहिलेदेखिको मेलापातमा चलेको, खुब चलेको यो खाजा। साँच्चै पहिला पहिला चाहिँ यो चाम्रे बाहेक अरू के के हुन्थ्यो? को हुन्छ हुन्छ हुन्छ, चाम्रे म चाख्छु, अहिले चाख्छु। हजुर। ए पुरी तरकारी, ए पुरी तरकारी, चाम्रे, त्यस पछाडि अरू के के हुन्थ्यो? मकै भटुवास, सातुहरू पनि हुन्थ्यो होला? सातुहरू हुन्थ्यो है। ए सबभन्दा त्यसमध्ये
दही चिउरा इस्कुस सुठुनी सबै हुन्छ।
त्यसमध्येको सबभन्दा A1 खाजा त्यो बेला के हुन्थ्यो तपाईँलाई याद भएसम्म?
पहिला सुरुमा त मकै भटमासै हुन्थ्यो।
त्यो चाम्रे राम्रो हो कि त्यो बेला भन्थ्यो कि अलि अलि चाम्रे बनाउँदै?
मकै भटमास।
हजुर।
जार रक्सी यस्तै पहिले पुरानो चाहिँ।
ए हजुर।
मलाई थाहा छ।
हजुर हजुर। ए ए तपाईँ नै हो?
यो जग्गाको धनी मै हुँ।
ए जग्गा धनी। ए हजुर हजुर।
आज धान बिठा लगाएकोले। अनि यहाँ चाहिँ नि बाँड्न आएँ।
ए बाँड्न आउनुभएको। ए तपाईँले पनि काम चाहिँ सघाइरहनु भएको छ। त्यही त।
आउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो। घर चाहिँ रुम्लेटारै हो तपाईँको?
रुम्लेटारै हो।
ए त्यही त, ठिक ठिक। तेर्सो बाटो हो नि। त्यही त। अनि यो खालको चाम्रे त आजभोलि बनाउने चलन छैन, यही मेलापातमा मात्रै होला होइन?
उहाँहरूले चाहिँ सानोको मान्छेहरूले यही बनाउँछ, इस्कुसको तरकारी।
हो।
अनि यही नै राम्रो, त्यो चाउचाउ साउचाउ भन्दा यो राम्रो।
हो, चाउचाउ चाउचाउ भन्दा यो राम्रो हो नि त, कति राम्रो राम्रो नि। त्यही त। यो नयाँ पुस्तालाई त, यो नयाँ मान्छेहरूलाई त थाहा छैन होला होइन, नयाँ पछिल्लो पुस्ताहरूलाई त अब यो चाम्रे भनेको के हो के हो अब होइन?
यसरी पाइँदैन त, अब धान प्रशस्त हुँदैन त, चाम्रेको चलनै थिएन।
ए अँ, ए पहिला पहिला चाम्रेको
पहिलाको चलनै थिएन, अहिले बिस्तारै बिस्तारै भएको यो चाहिँ।
ए हजुर हजुर हजुर।
अब पहिला मकै भटमास थियो, अनि पुरी हुन थाल्यो, अनि अब त्यहाँपछि अर्थको अर्थकै अब चिउरा, दालमोट, चाउचाउ, थुक्पा, यस्तै यस्तै हुँदै गएको।
हजुर, ए त्यही त।
यो चाहिँ मिठो हो खान्की, यसले चाहिँ काहीँ केही हानि नोक्सानी नगर्ने, केही नहुने।
हजुर।
अब अगाइने, अडिलो हुने।
अडिलो पनि भयो,
यो चाहिँ अब भरे बेलुकासम्म खटेर काम गर्न सकिन्छ यो खाएपछि।
ए भरे बेलुकासम्मै खटिन सकियो होइन? हो नि, त्यही त। ल खाजाहरू लगभग अब सबै सक्नुभयो। उहाँ झल्किँदै हुनुहुन्छ एकजना दाइ त्यहाँ झरेर मुनिपट्टि।
मेरो फोटो पनि हालिदिनु भएको छ, मेरो पनि उहाँ
सबैको भइसक्यो।
हजुर
यो बोलेको गइसक्छ।
तपाईँको गइहाल्छ नि।
हामी बोलेर सबैको गइसक्यो।
हो हो, त्यही त। कहाँ हुनुहुन्छ छोरा तपाईँको?
युकेमा।
युकेमा हुनुहुन्छ। ए ल ठिक छ ठिक छ। के
खालि उहाँ पनि यस्तै काम गर्छ उसले।
ए ए के नाम हो?
काम पनि गर्छ, यस्तो काम पनि गर्छ। मेरो अश्विन।
ए आश्विन गुरुङ। ए अँ ठिक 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 हो। ए तपाईँ उहाँको बुवा हो? ए ल ठिक छ ठिक छ। ल नमस्कार बा, नमस्कार। ल ए त्यही त, ठिक हो ठिक। त्यही त। ल खुसी लाग्यो बासँग भेट्दाखेरि है।
त्यो हालिदिएपछि जाने हो, देखिने हो टिभीमा।
ल ल ल ल। तपाईँहरूको यहाँ चाहिँ जग्गा कति छ?
मेरो यहाँ 14 रोपनी छ।
14 रोपनी। ए 14 हो हो।
छ।
त्यही त दिनु पऱ्यो क्या, दिए त भन्ने हो। त्यही त दिएपछि भन्ने।
ल चाम्रे पनि सकियो अब होइन। अब यतापट्टि यो चाहिँ धान बिटा लगाउने कार्यक्रम छ। यसपालि धान कतिको फल्यो साँच्चै?
साधारण पहिलाकै जस्तो,
त्यस्तो धेरै खस्किन पनि। ए यसपालि अलिक फुल्यो। यसपालि अलिक पानी पनि बढी पर्यो नि होइन?
पानी बढी
पानी परेर अलि धान घट्यो होला सायद। हजुर।
जातको धान चाहिँ
हाम्रो खाजा खानुहोस् न, अनि त्यहाँ पछाडि हामी झार्न थाल्छौँ अनि
अनि गर्नु।
हुन्छ हुन्छ, म खाजा खान्छु तपाईँहरूको अब सट्ट साथले होइन।
हामी झारेपछि अनि त्यहाँबाट गर्नु क्या।
पछि धान झार्न थालेको लानु नि त भइगयो।
ल पिप्लेटारी खेतमा आइयो होइन आज। अब यी
धेरै हालेर के माथि
हामी हालिदिन्छौँ, किन डराएको? हामी भारी राखेको
होइन नि, सबै
काट्न चाहिँ धान चाहिँ काटिसक्नु सबै? ए काटिसक्नु। अब लगभग यहाँको धान काट्ने त सबै सकिसकेछ होइन अब?
5-6-7 दिनसम्म चाहिँ सुकाउँछ।
हजुर।
अनि त्यसपछि मात्रै यो झार्छ।
ए त्यही त। ए हजुर हजुर।
अब यो सबै चाहिँ सुकाइरहेको।
ए त्यही त।
अलिअलि भारी भयो सजिलो।
यसपालि चाहिँ होस् राम्रै छ खेती।
ए त्यही त।
सिम खण्ड चाहिँ अलिकति
अलि हौस्यो हौस्यो। अँ त्यही त।
अलिअलि फुल्यो। अलिअलि।
ठिक ठिक ठिक।
अन्त त ठिकै छ।
हो हो। ल अब उहाँहरूले धान झार्न लाग्नुभएको अवस्था छ यहाँनिर।
भरे बोकालाई
मैले यहाँ भाग लिँदैन अनि तपाईँहरूले
होइन, त्यस्तो हुँदैन।
यही खेतको धानको चाहिँ चामल।
ए एक खेतको है? ओहो।
धानको नाउँ चाहिँ कटका।
कटका? अटे
यो त अटे अटे माथिको।
अटे होइन। ए
कटका।
कटका हो तर यो अटे हो, बास्ना आउँछ अर्को चाहिँ। यो खेतको चाहिँ यो चाहिँ अटे हो, यो खाँदै गरेको चाहिँ।
बासमती हो यताको?
ए, यताको थियो हजुर, कटका भन्ने यहाँको बासमती।
यो चाहिँ अट्टे हो नि।
यो अट्टे हो।
माथि टाढो।
अट्टे र उ स्वाद त उस्तै हो। ऊ चाहिँ अलिक बास्ना।
यो अलिक बास्ना आउँछ यसको भने।
योभन्दा अलिक बास्ना।
तर पुरानो भएछ नि, होइन नि, हामी
लु, त्यसो भने खिच नि त फेरि। गाउँको यो चाम्रे चाहिँ लोकल परिकार हो, यहाँलाई जानकारी गराउँ। चाम्रे चाहिँ खास गुलियो हुन्छ, यो भातकै एउटा परिकार हो, तर यो गुलियो हुन्छ खास। यसमा चिनी मिसाइन्छ अनि घिउहरू यसमा आइटम हुन्छ अनि पानीमा यसलाई पकाउने हो, सामान्य भात जसरी नै पकाउने। र यहाँनिर चानाहरू हुन्छ यतापट्टि, यो चाना पनि खाने हो। यसरी चाना चाहिँ फेरि नुनिलो हुन्छ, गुलियो हुँदैन। उहाँहरूले खाजा खाइसक्नु भएको छ अहिले चाहिँ होइन, खाजा खाइसक्नु भएको छ। यो धान बिटा लगाउने कार्यक्रम चलिरहेको छ यति बेला। कता कताबाट?
नगरपालिका वार्ड नम्बर 5 को पिप्लेटारी खेत।
चार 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 हो पिप्लेटारी खेत, रुम्जाटारको पिप्लेटारी खेत। यो त निकै व्यापक छ, यो वरपरको दृश्य पनि निकै धेरै हामी देख्न सक्छौँ। यो जग्गा जमिनहरू पनि धेरै छ र पनि यहाँको चाहिँ उहाँहरूको चाहिँ आजै सकिने रहेछ आज होइन, तपाईँहरूको आजै सकिन्छ।
यो पिप्लेटारीभित्र 1500 मोरी धान फल्छ।
1500 मोरी फल्छ है?
1500 मोरी फल्छ। अब यो माथिल्लो खण्ड बेग्लै हुन्छ, कालीमाटी भन्नेतिर जाइन्छ। अनि यो चाहिँ पिप्लेटारी भन्ने हो, यो उँधो फेरि बेग्लै छ त्यो सरको नाउँ।
हजुर।
अब यो पारिपट्टि फेरि बेग्लै नाउँ भएको छ।
हजुर।
अनि बेग्लै बेग्लै नाउँ हुन्छन्।
ल भाइ, परेल नबाउनु है।
माथिबाट पर्छ न, माथिबाट। मलाई पनि सजिलो हुन्छ पाँच उठाए ठाउँमा।
कोही माथिबाट बाँधो, कोही तल्लोबाट। यो माइलालाई सजिलो हुन्छ।
कटाउनु पर्यो।
भिडियो चाहिँ एकदम राम्रो आएको है। हाम्रो पुरा।